यो हुनु पर्यो। अब नेतृत्व युवालाई जाने, त्यो पनि स्वतन्त्र है।
दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा भएका सत्य तथ्य घटनाहरूलाई तपाईहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा हामी उपस्थिति भएका छौँ। आउनुहोस्, ढिला नगरी लागौँ। इलाममा अग्रता बढाउँदै सोहाङ नेमाङ 6500 मतले पछाडि। इलाममा चुक्यो रासपा, मिसन 84मा धक्का दिने गरी आयो मत। हेर्नुहोस्, यसबारे पनि हामी अपडेट गर्नेछौँ। इलाम 2मा 11वटा वडामा गणना गर्न बाँकी सोहाङसँग डम्बरको मतान्तर निकै फराकिलो देखिएको छ। इलाममा कहाँ चुक्यो त रासपा, यसबारे पनि चर्चा गर्नेछौँ। बझाङमा एकीकृत समाजवादी सहित 8 दलको जमानत जफत भएको छ। रासपाको मिसन 84लाई इलामको धक्का कस्तो रह्यो त, यसबारे पनि हामी तपाईहरूलाई रिपोर्ट लिएर आएका छौँ। 46,569 मत गन्दा सोहाङ निकै अगाडि पुगिरहेका छन्। लगभग सोहाङको जित हुने पक्का पक्की जस्तो देखेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै उत्साहित देखिएका छन्। एमालेका देशैभरि नेता कार्यकर्ताहरूले आआफ्नो धारणा राखेका छन्। नेकपा एमाले बाहेक अरू कुनै पनि दल पार्टीले कसैले पनि आफूसँग प्रतिस्पर्धा गर्न नसके सके नेपाली काङ्ग्रेसले सक्ने मात्र बताइएको छ। प्रतिनिधि सभाका लागि इलाम क्षेत्र नम्बर 2 मा शनिबार भएको उपनिर्वाचनको मतगणना जारी रहेको छ। सदरमुकाम इलाम बजारमा 3वटा स्थानमा अहिले मतगणना भइरहेको छ। सोमबार साँझसम्म लगातार अग्रता आइरहेको नेकपा एमालेका सोहाङ नेवाङले अग्रता बढाइरहेका छन्। सोहाङले ताजा अवस्थामा नेपाली काङ्ग्रेस डम्बर बहादुर खड्कालाई 6507 मतले फराकिलो अन्तरमा पछि पारेका छन्। सोहाङले 19,694 मत ल्याएका छन्। उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार खड्काले ताजा अवस्थामा 13,190 मत ल्याएका छन्। उता तेस्रो स्थानमा रहेको पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेग्मीले 9,514 मत ल्याएका छन्। रासपा उम्मेद्वार मिलन लिम्बूले 3,323 मत पाएका छन्। यहाँ अब 11 वडामा मतगणना हुन बाँकी छ। यो क्षेत्रमा पर्ने 42 मध्ये 31 वडाको मतगणना भइसकेको छ। इलाममा कहाँ चुक्यो त रासपा, आउनुहोस् यसबारे अलिकति व्याख्या गरौँ। निश्चय नै यस उपनिर्वाचनले हाम्रो मिसन 84लाई सन्देश चाहिँ दिन्छ। उपनिर्वाचन अघि दमकमा आजको खबर टिभीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका उम्मेद्वार मिलन लिम्बूले भनेका थिए। सुरुमा स्वतन्त्र उम्मेदवारी दिने बताए उनले प्रचार जुटिसकेका थिए, तर पछि रासपाबाट उम्मेद्वार बने। उपनिर्वाचनबाट सांसदको सपना देखेर रासपाबाट चुनाव लडेका उनी यसपटक नजित्ने लगभग निश्चित भइसकेको छ। उपनिर्वाचनका लागि रासपाले उम्मेद्वार छान्न र पूर्वमा सङ्गठन विस्तार गर्न राम्रै सङ्घर्ष गर्यो। सहमहामन्त्री कपिन्द्र बुर्लाकोटी सुरुदेखि नै इलाममै बसे। उम्मेद्वार छान्न नेताहरू 42 वडामै पुगे। नेताहरू मनिष झा, सविता गौतम, निशा डाँगी सहित नेताहरू उम्मेद्वार खोज्न गाउँ पसे। उपसभापति स्वर्णिम वाग्ले, डिपी अर्याल, संसदीय दल उपनेता विराज भक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परिवार सहितले निरन्तर इलामलाई केन्द्र राखेर काम गरे। चुनावमा पनि गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठ घर घरमै पुगेर मत मागे। समग्रमा इलाममा रासपा आक्रामक रूपमा प्रस्तुत भएको थियो, तर पनि रासपाको नजिकिँदै गर्दा यस्तो कमजोरी हालत कसरी भयो त? आफ्नै वडामा 100 मत पनि पाउन सकेनन्। 7 वडा रहेको फाकफुकुम गाउँपालिकाबाट रासपाले 645 मत मात्र पायो। वडा नम्बर 1बाट 115 र वडा नम्बर 2बाट 63, वडा नम्बर 3बाट 97, वडा नम्बर 4बाट 71, वडा नम्बर 5बाट 55, वडा नम्बर 6बाट 127 र वडा नम्बर 7बाट आफू लिम्बूले 84 मत पाएका हुन्। माङसेपुङ गाउँपालिकाबाट उनले 234 मत मात्र पाए, जबकि यो उनको बसोबास र मतदान गर्ने गाउँपालिका हो। वडा नम्बर 1मा उनले 36 मत पाए। आफ्नै वडा रहेकाले वडा नम्बर 2मा उनले 93 मत मात्र पाए। लिम्बूले 3 नम्बर वडामा 42 र 4 नम्बर वडामा 8 नम्बर वडामा र 3 नम्बर वडामा भने उनले मत खासै पाउन सकेनन्। रासपाले कुनै पनि वडामा लिड गर्न सकेन। भाइ नगरपालिका 3वटै वडामा रासपाले कुल 201 मत पायो। रासपाले वडा नम्बर 6मा 84वटा नम्बर र 7मा 40वटा नम्बरमा मात्र 77 मत पायो। यता चुलाचुली गाउँपालिका पनि रासपाको प्रदर्शन निराजनमै रह्यो। यसपालि।
यस पालिकाबाट रासपाले 634 मत मात्र पायो। लिम्बूले वडा नम्बर 1 र 1मा जम्मा 115, वडा नम्बर 2मा 145 मत मात्र पायो। यस्तो हालत देखेर रासपा झन पछि झन निराश हुँदै जानु पर्यो। रासपाले देउमाई नगरपालिका र इलाम नगरपालिकाबाट राम्रो मत पाउने आकलन गरिएको थियो। उहाँ उनीहरूले बढी मेहनत पनि गरेका थिए। सभापति सहित अन्य नेता नै लागेका थिए, तर मतबाट त्यस्तो देखिएन। लिम्बूले वडा नम्बर 1मा खासी मत पाउन सकेनन्, त्यहाँ पनि त्यस्तै त्यस्तै भयो। उनले कुनै पनि ठाउँमा राम्रो मत पाउन नसकेपछि अहिले रासपा पार्टी अलि निराश जस्तो देखिएको छ। मिसन 84 मिसन 84 भन्दै हिँडेको रासपा अहिले भने मिसन के हो के होमा पुगेको छ। यसरी मिलन लिम्बू हारिसकेपछि, नराम्रोसँग पराजित भइसकेपछि रासपाले अहिले गम्भीर रूपमा सोचेको छ। रुनु र हाँस्नुको जस्तो स्थिति रहेको छ। निकै उत्साहित र मिसन 84 भन्दै गएको रासपा अहिले भने चुपचाप मौन अवस्थामा बसिरहेको छ। यसैगरी दर्शक महानुभावहरू, बझाङमा एकीकृत समाजवादी सहित 8 दलको जमानत जफत भएको छ। बझाङको प्रदेश सभामा एमालेका दमन बहादुर भण्डारी विजयी भएका छन्। यसअघि काङ्ग्रेसका विजयी भएको यस क्षेत्रमा यसपटक एमाले विजयी भएको छ। एमालेका भण्डारीले 11,613 मत प्राप्त गरेर विजय भएका छन् भने त्यस्तै उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंह 11,346 मत प्राप्त गरे। यस निर्वाचनमा माओवादी केन्द्रका जनक बहादुर बुढाले 3,831 मत प्राप्त गर्दै आफ्नो जमानत जोगाएका छन्। कुल सदस्य मतको 10% मत प्राप्त गर्ने जमानत जोगिने कानुनी व्यवस्था रहेको छ। यस क्षेत्रमा उपनिर्वाचन 11 उम्मेद्वार रहेकोमा शीर्ष 3 नेता उम्मेद्वारहरू बाहेक अन्य सबै जमानत जफत भएका हुन्। एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2514 मत प्राप्त गरे पनि जमानत जोगाउन भने सकेनन्। त्यस्तै यस क्षेत्रमा राप्रपाका किशोर कुमार खड्काले 242 मत प्राप्त गरेका छन् भने जसपाका रामबहादुर जाङ्ग्रीले 44 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय मातृभूमि पार्टीका गजेन्द्र बहादुर थापाले 35 मत प्राप्त गरेका छन् भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्काले 28 मत प्राप्त गरेका छन्। त्यस्तै जनमत पार्टी सुशीला देवी विष्टले 26 मत, नेकिपका खगेन्द्र बहादुर शाहीले 24 र नेसनल पब्लिक नेपालका कमल घरती मगरले 2 मत प्राप्त गरेका छन्। 61,744 मतदाता रहेको बझाङको यस उपनिर्वाचनमा शनिबार भएको मतदानमा 30,228 मत खसेको थियो, जसमा 29,705 मत सदर भएको निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभावहरू, तपाईलाई यसमा लाएर के भन्न चाहनुहुन्छ? तपाईको मनमा लागेका कुराहरू हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हामीमा भएका कमी कमजोरीहरूलाई पनि तपाईहरूले सुझाव सल्लाह र प्रतिक्रियाको रूपमा हामीलाई सुझाव दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, अहिले देशमा तातिरहेको यो उपनिर्वाचनले के सन्देश दिन खोजिरहेको छ? रासपालाई के भइरहेको छ? साँच्ची नै यो नेपालको सबैभन्दा ठुलो र शक्तिशाली पार्टी अथवा जनताले विश्वास गरेको पार्टी नेकपा एमाले नै हो त? यो निर्वाचनले यस्तै देखाएको परिणाम पनि देखाएको छ। तसर्थ पछिल्लो निर्वाचन उपनिर्वाचनमा पनि स्वर्णिम वाग्लेले रासपाबाट जित हासिल पार्नुभएको थियो। त्यस्तै यहाँ भने सुभाष चन्द्र नेवाङका छोरा स्वाङ नेवाङले को जित निश्चित जस्तो देखिएको छ। दर्शक महानुभावहरू, अरूभन्दा पनि काम र विकासको क्रममा कसले गति ल्याउला भन्नेमा चाहिँ हामी विश्वास राखौँ। कसले जित्यो भन्दा पनि कसले कहाँ कति राम्रो काम गर्यो गरेन भन्नेमा हामी सबैको ध्यान जान आवश्यक रहेको छ। पार्टी व्यक्ति भन्दा पनि हाम्रोलाई भन्दा पनि राम्रोलाई छान्न हामी तपाईँहरूलाई अनुरोधसम्म गर्दछौँ।